के तपाईँ 25 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुहुन्छ? तपाईँको उचाइ 5 फिट र तौल 38 केजी भन्दा माथि छ अनि वैदेशिक रोजगारमा जाने सोच बनाउँदै हुनुहुन्छ? त्यसो भए अब तपाईँ खाडी तथा मलेसिया मात्र रोज्ने बाध्य हुनुहुन्न। मासिक 1 लाख भन्दा बढी कमाई हुने आकर्षक गन्तव्यको रूपमा चिनिएको इजरायलमा केयर गिभरको रूपमा काम गर्न जाने ढोका अब नेपालीका निम्ति खुल्ला भएको छ। इजरायल पठाउने नाममा मेनपावर व्यवसायीले कामदारसँग 10 लाखसम्म असुलेका प्रमाण फेला परेपछि इजरायलको अदालतले G2G गरेर मात्र कामदार लिन सरकारका नाममा आदेश जारी गरेको थियो। सोही आदेशका आधारमा इजरायलले नेपाल सरकारसँग G2G प्रक्रिया मार्फत कामदार लिने प्रक्रिया अगाडि बढाएको छ। गत शुक्रबार श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङको उपस्थितिमा वैदेशिक रोजगार विभागका महानिर्देशक भरत सुवेदी र नेपालका लागि इजरायली राजदूत यारोन मेयरले G2G मार्फत कामदार लिने वा पठाउने सम्झौतामा हस्ताक्षर गरेका छन्। रोजगारीका आवाजसँग कुरा गर्दै श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङले सम्झौताका बारेमा जानकारी दिँदै भने,
इजरायलको चाहिँ केयर गिभरको जुन महिला पुरुष कामदारको लागि अब हाम्रो यो इजरायल सरकार र नेपाल सरकारको बिचमा अस्ति शुक्रबारको दिनमा हाम्रो अन्डरस्ट्यान्डिङ पाइलट प्रोग्रामकोमा चाहिँ हामीले चाहिँ सिग्नेचर गरेको छ। र यसले चाँडै नै हाम्रो चाहिँ यो के छ भन्दाखेरि मापदण्ड अनुसार चाहिँ हामीले चाहिँ जुन किसिमको कामदारहरू पठाउने भन्ने जुन कुरोहरू चाहिँ हामीले चाहिँ अब चाँडै नै यसलाई चाहिँ एउटा हामी चाहिँ एउटा फर्मेट बनाउँदैछौँ। र जहाँसम्म लाग्छ त्यो फर्मेट बनाइसकेपछि त्यो कामदारहरूलाई चाहिँ एउटा इन्टरभ्यू दिनुको लागि चाहिँ उतैबाट इजरायलबाट नै एउटा टिम आउँछ। त्यो टिम आइसकेपछि त्यो टिमले चाहिँ त्यसलाई चाहिँ छनौट गर्छ। छनौट गरिसकेपछि जुन अहिले श्रम मन्त्रालयले जुन स्वीकृत गरेको ट्रेनिङ सेन्टरमा त्यहाँ ट्रेनिङ गराउँछ र ट्रेनिङ गराएको 2 महिनाभित्रमा चाहिँ जति छनौट भएको छ त्यो कामदार चाहिँ 2 महिना या 2.5 महिनासम्म जान सकिन्छ। र यो चाहिँ एउटा पाइलट प्रोजेक्ट हो, यो चाहिँ 300 जनाको हो, तर सुरुमा चाहिँ 60 जना लान्छ, त्यसपछि अनि सेकेन्ड थर्ड गरेर 300 जना चाहिँ पहिला लान्छ। त्यो यदि 300 जना राम्रो भयो भने त्यहाँदेखि फेरि हामी अर्कै फेरि एउटा समझदारी हुन्छ, त्यसपछि अनि टोटली नै हामी खुल्ला हुन्छ यो गभर्मेन्ट टु गभर्मेन्ट।
पाइलट प्रोजेक्टको रूपमा 300 जना नेपाली इजरायल जाने सम्झौतामा उल्लेख छ। तीमध्ये पहिलो चरणमा 60 नेपाली इजरायल जानेछन्। केही सञ्चार माध्यममा इजरायलले महिला कामदार मात्र लिने भन्ने पनि सम्झौतामा भने पुरुष र महिला दुवैलाई प्राथमिकता दिने उल्लेख छ। तर कामको प्रकृतिले गर्दा 300 कामदारमा करिब 50 जना मात्र पुरुष कामदार इजरायल जाने सम्भावना रहेको राज्यमन्त्री गुरुङको भनाइ छ।
धेरै जस्तो के छ भने त्यहाँ महिला कामदारकै धेरै माग हुन्छ होइन। कतिपय कुराहरू चाहिँ महिलाले चाहिँ गर्न नसक्ने, जस्तै अब त्यहाँ बुढोहरू हुन्छ होइन, अनि जुन कि महिलाले गर्न नसक्ने कुराहरूमा चाहिँ पुरुष लिन्छ। अब कतिपय कुराहरू कस्तो छ भन्दाखेरि महिला भए तापनि महिलाले गर्न सक्ने काम त्यहाँ अलिकति इजरायल भने पनि त्यसो किसिमको अलिक ठुलै जिउको हुन्छ त्यहाँ, अब एउटा युरोपियन स्टाइलको जिउ हुन्छ होइन, त्यसमा चाहिँ अब धेरै जस्तो महिलाले चाहिँ त्यसलाई चाहिँ अब काम गर्न नसकेकोले गर्दाखेरि त्यहाँ पुरुषै लान्छ। अब भन्नाले के भन्दाखेरि म्याक्सिमम् चाहिँ 100%मा चाहिँ 15देखि 20% चाहिँ पुरुषले लान्छ, अरू बाँकी चाहिँ धेरै जस्तो चाहिँ महिला नै लान्छ।
सन् 2002मा नेपालीका निम्ति इजरायल जाने बाटो खुलेको थियो, तर त्यो वैधानिक बाटो मेन पावरकै कारण बन्द भए पश्चात अहिले आएर पाइलट प्रोजेक्टका रूपमा नेपाली पठाउन दुई देशबीच सम्झौता भएको हो। राज्यमन्त्री गुरुङ बढीमा 75 दिनभित्र अधिकतम 80,000मा नेपालीहरू इजरायल जाने र यो पाइलट प्रोजेक्ट सफल हुनेमा विश्वस्त छन्।
अहिलेको हिसाबमा चाहिँ हाम्रो कामदारहरू जाँदाखेरि मेरो ख्यालमा अहिले हाललाई चाहिँ जस्तै 75देखि 80 हजार भन्दा बढी लाग्दैन। यो चाहिँ हाम्रो चाहिँ गभर्मेन्ट टु गभर्मेन्टको भएको कारणले गर्दाखेरि जहाँसम्म लाग्छ अब यो छिट्टै नै हामी चाहिँ योलाई चाहिँ अगाडि बढाएर मलाई फुल्ली विश्वास छ अब यो पाइलट प्रोजेक्ट सक्सेस हुन्छ र पछि चाहिँ हाम्रो नेपाली महिला या पुरुष कामदार केयर गिभरको विषयमा चाहिँ अब म्याक्सिमम् चाहिँ हामीले भोल्युम हिसाबले चाहिँ हामी चाहिँ इजरायलमा चाहिँ कामदार चाहिँ हामी पठाउन सकिन्छ भन्ने कुरो मैले विश्वास लिएको छु। आजदेखि नै मिनिमम ढिलोमा भनेपछि 2.5 महिनामा चाहिँ हाम्रो नेपाली कामदार चाहिँ केयर गिभर एज केयर गिभरको चाहिँ हिसाबमा चाहिँ जान पाइन्छ।
आकर्षक गन्तव्य इजरायल जाने धेरै नेपालीको सपना वर्षौंपछि पूरा हुँदैछ। यो बीच कतिपल्ट इजरायल बन्द भयो या खुल्यो भन्ने हल्ला पनि चल्यो, तर मन्त्रालयले वर्षौंदेखि गरेको अथक प्रयासले भने बल्ल सार्थकता पाउन सफल भएको हो।
अलिकति पहल पुगेन कि होमवर्क पूर्ण पुगेर चाहिँ यति अड्किरहेको हो यो होइन। अलिकति कसो भने मिसअन्डरस्ट्यान्डिङ होइन, जस्तै भनौँ न इक्जाम्पल पहिला यो जस्तै 2002मा खोले हो हाम्रो चाहिँ इजरायल अहिले जस्तै केयर गिभरमा बिचमा पनि धेरै 2-3 वर्ष त कन्टिन्युस पठाएकै हो।
पछि चाहिँ अब हाम्रो मेन पावर व्यवसायले चाहिँ अति पैसा बढी उठायो भन्ने कुरो मिडियामा आएको हुनाले गर्दाखेरि इजरायल गभर्मेन्टले त्यसलाई रोकेको हो होइन। त्यसलाई अनुसन्धान गर्दाखेरि त्यहाँनिर पैसा उठाएको पनि भेटायो। त्यस कारणले के छ भन्दाखेरि अब चाहिँ यति नेपालसँग चाहिँ नेपाललाई खोल्नु पर्यो भने गभर्मेन्ट टु गभर्मेन्ट नगरिकन नखोल्ने भनेर चाहिँ त्यहाँको चाहिँ एउटा सुप्रिम कोर्टले चाहिँ एउटा आदेश दिएको हुनाले चाहिँ त्यसरी रोकेको हो। त्यसलाई चाहिँ अलिकति यो बिचमा चाहिँ राम्रो किसिमको पहल नभएर चाहिँ यो रोकिएको हो। त्यसमा म आएपछि यसलाई मैले धेरै पहल गरेँ र कुनै पनि काम गर्दाखेरि हामीले चाहिँ त्यतिकै हुन्छ भनेर छोडेर हुँदैन, त्यसमा हामीले पहल गरिराख्नुपर्छ। यदि पहल गरिराख्यो भने अवश्य चाहिँ यो कुनै पनि हाम्रो कामहरू चाहिँ त्यो चाहिँ सक्सेस हुन्छ।
यता नेपालका लागि इजरायली राजदूत यारोन मेयरले पनि यो सम्झौताले दुई देशबीचको सम्बन्ध थप सुदृढ हुनेमा विश्वास व्यक्त गरे।
We were instructed, our government was instructed by the Supreme Court of Israel to reach G2G agreement in order to make sure that this type of relations are transparent and open for everyone. And I believe this document that we signed today is a good step to achieve this. This much awaited joint government pilot program for the recruitment of caregivers from Nepal to treat disabled elderly in Israel. This year we are marking 55 years of diplomatic relations between Nepal and Israel. And I believe that such an agreement between the two governments, it's a milestone and a good demonstration of our good, friendly and relations, and it will add a lot to this good relation that we already have. And I wish it will be completed very soon and be also an example for others.
राज्यमन्त्री गुरुङले पाइलट प्रोजेक्ट पश्चात मन्त्रालयको पहल कृषि क्षेत्रमा कामदार पठाउनेतर्फ हुने बताए।
यो यदि यो हाम्रो महिला र पुरुष कामदार जुन केयरगिभरको जुन कामदार छ त्यो चाहिँ अब यो G2G success भयो भने जहाँसम्म मलाई लाग्छ सेकेन्डमा चाहिँ हामी चाहिँ यो एग्रिकल्चरको लागि पनि हामी चाहिँ त्यसलाई पहल गर्छौँ।
इजरायल र नेपाल बीच G2G मार्फत कामदार लिने या पठाउने सम्झौता भएसँगै धेरै नेपाली इजरायल जाने तयारीमा जुटेका छन्। तर इजरायल जान हिब्रू भाषा जान्नै पर्ने प्रावधान मापदण्डमा छैन। स्वास्थ्य परीक्षण पास भएका र आपराधिक गतिविधिमा संलग्न नभएकाले इजरायल जान पाउनेछन्, जसको छनौट इजरायली पक्षले नेपाल आएर अन्तर्वार्ता लिएर गर्नेछ। तर मन्त्रालयमा मेरो लिङ्क छ या मैले मान्छे चिनेको छु या यति लाख लाग्छ भन्दै दलालहरू पैसा उठाउन सलबलाइसकेका छन्। राज्यमन्त्री गुरुङ वैदेशिक रोजगार विभागबाट आवश्यक जानकारी लिन र हल्लाका भरमा कसैलाई पैसा नबुझाउन आग्रह गर्दछन्।
इजरायल जाने इच्छुक अनुसार जुन कि उहाँ मापदण्ड भएको अनुसार जुन जाने इच्छुकहरूलाई चाहिँ कुनै पनि बाहिर भ्रम नपर्नुहोस्, कुनै पनि कसैसँग कन्ट्याक्टै नगर्नुहोस्, सिधै आएर चाहिँ बरु चाहिँ श्रम विभागमा आएर कन्ट्याक्ट गर्नुहोस्। यहाँ कुनै पनि बढी पैसा लाग्दैन, म्याक्सिमम् लाग्ने भनेको 50 देखि 80 हजारभन्दा बढी लाग्दैन। कसैले तपाईँलाई चाहिँ अब भ्रममा फैलाएर दुनियाँ गराएर मसँग लिङ्क छ, सारा छ, यो छ, पैसा दिनु भन्ला, त्यो चाहिँ भ्रम नपर्नु। सिधै आएर तपाईँ चाहिँ वैदेशिक रोजगार विभागमा कन्ट्याक्ट गर्ने, अनि कन्ट्याक्ट गरेर चाहिँ तपाईँ मापदण्ड अनुसार छ भने तपाईँहरू चाहिँ इन्टरभ्यूमा चाहिँ बस्न सक्नुहुन्छ र छान्ने चाहिँ उताकै के अरे उतैबाट चाहिँ जुन टिम आउँछ उसले छान्ने हो, त्यसमा एकदम पारदर्शी हुन्छ। तपाईँले कहीँ पनि तपाईँले पैसा दिनु पर्दैन, नदिनु होला। एकदम कडा रूपले म भन्छु, कहीँ पनि तपाईँ चाहिँ भ्रमण नपर्नु। कसै दलालले कुनै बिचको मान्छेले फकाउला, म डाइरेक्ट भनिदिन्छु, सारा भनिदिन्छु, केही पनि हुँदैन। यो त उताकै मान्छेले आएर इन्टरभ्यू गराउँछ, इन्टरभ्यूमा पास भएपछि त्यो जान सकिन्छ। सरकारले तोकेको जुन अहिले रकम हो त्योभन्दा बढी एक रुपियाँ पनि दिनु पर्दैन र कहीँ पनि तपाईँहरू चाहिँ भ्रममा नफस्नु होला।
दक्षिण कोरिया जस्तै इजरायलमा पनि कामदार पठाउने सम्झौता नेपाल सरकारले गरेको हो। त्यसैले इजरायल जान इच्छुक तथा आवश्यक मापदण्ड पुगेका नेपालीले कोही मेन पावर वा दलाललाई पैसा नबुझाउनुहोला।